हामी लगभग तपाईँको 2 घन्टामै यहाँ आइपुग्यौँ क्या। म चेन लाउँदैछु है गाइजहरू, यो हाम्रो ज्याकेटको। ओके, जाडो छ कि गाइजहरू है, जाडो भइसकेको पछाडि चाहिँ ठ्याक्कै यो यसको भित्रको इनर लाइनिङ लाउनुपर्छ। यस गाइस, आज चाहिँ हामी प्रपर राइडिङ फर्मेटमा छौँ कि गाइजहरू होइन। सो आफ्टर लङ टाइम होइन, झन्डै तपाईँको 6-7 महिना पछाडि मैले तपाईँको राइडिङ ज्याकेट लाउँदैछु। ओके साथीहरू, अब हामी रेडी भएको अवस्था हो जिन्दगीको गोरेटोमा। बाइक वार्मअप भइसकेको अवस्था हो। भित्र पस्नु अलिकति पेट्रोल हाल्नु पर्ला जस्तो छ है, कहीँ माथि हाल्नु पर्ला धरानमा। Let's go. जब मैले यो राइडिङ ज्याकेट लाउँछु होइन, अनि राइडिङ जुत्ता लाउँछु, अनि म यो बाइकमा छिर्छु, कस्तो एकैपटक तपाईँलाई एकदमै रफ कुदाइन्छ कि, रफ कुदाउनु भन्नु खोजेको होइन, यस्तो दामी कन्फिडेन्ट आउँछ क्या। What is up guys, this is Mister Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको गोरेटोमा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु and thank you so much for your love and support गाइजहरू। च्याकच्याक गर्दै गर्दै राइड गर्नुपर्छ, राइड गर्न छाड्नु न। आजको डेस्टिनेसन धरान, भेडेटार, धनकुटा, बसन्तपुर, तिनजुरे। हिउँ परिसकेको हुनसक्छ गाइजहरू। हामीहरू अब मोटामोटी तपाईँलाई हिउँ देख्न पाइन्छ कि पाइँदैन, कस्तो हुन्छ होइन, त्यो त्यहीँ गएर थाहा हुन्छ। तर आज हामी भयङ्कर राइड गर्दैछौँ, एकदमै बबाल। 9 बजेर ठ्याक्क 9 मिनट गयो। हामी आज यस्तो द्रुत गतिमा हाँक्छौँ होइन, तपाईँलाई सिधै कुरा भनेको हामी स्पिडमै जान्छौँ, त्यस्तो एक्सिडेन्ट हुने खालको स्पिडमा त होइन कि। हामी सधैँ बिसाउँदै बस्दै जान्थ्यौँ नि, आज त्यस्तो हामी गर्दैनौँ। हामी जति सक्दो चाँडो हाम्रो मन्जिल डेस्टिनेसन ऊ मामाहरूले चेक गर्छ भनेर भान्जो प्रपर साथ तपाईँलाई इभन इन्सुरेन्स सहित बोकेको अवस्थामा हिँडेको अवस्था हो हामी। ओहो जाडो छ नि यार गाइजहरू। आहा, सो आज हामी यति चाँडो चाहिँ तपाईँलाई पुग्ने, अहिलेसम्मकै रेकर्ड तोड हिसाबमा चाहिँ हामी पुग्ने प्रयास गर्छौँ होइन। किन भन्दा हाम्रो बाइक पनि त्यस्तै खालको छ, तपाईँलाई डाँडा काँडा उकाली ओह्राली भिरालो जङ्गल गोरेटो गोरेटो सबैतिर कुद्ने खालको घोडो छ। अनि सम्पूर्ण मेरो साथी ब्रदरहरू है, दाइ भाइहरू, thank you so much. कतिजनाले तपाईँलाई नेपालभित्रबाटै हेरिरहनु भएको छ, अनि कतिपय मेरो ब्रदरहरू चाहिँ जिन्दगीको गोरेटोमा त्यही हो, जिन्दगीमा कतै खुसी पो मिल्छ कि भविष्यमा एउटा बाध्यता व्यवस्थाले गर्दाखेरि हामी विदेशिन्छौँ। म पनि तपाईँलाई 5-6 वर्ष विदेशिएर नै आएको हो साथीहरू। अनि यसो 5-7 वर्ष विदेशियो, त्यस पछाडि आएर नेपालमा यसो तपाईँलाई डाँडा काँडाहरू घुम्ने रहर जागेर गयो क्या। अझै विदेशमा हुँदाखेरि म्याकुरी तपाईँलाई अहिले हामी नेपालमै हुँदाखेरि नेपालकै तपाईँको वल्लो घर पल्लो घर तर माथि डाँडा काँडालाई वास्तै गर्दैनौँ। जब त विदेश गइन्छ नि त्यस पछाडि यति धेरै मिस गरिन्छ। काम गएर आयो त्यही साललाई युट्युब हेऱ्यो होइन, युट्युबमा तपाईँलाई केही छ कि भन्नु आफ्नो गाउँठाउँको बारेमा हेऱ्यो हो। त्यही भएर मेरो त्यो ढङढङ्गी गाइजहरू अहिले पनि मेटिएको छैन। त्यही भएर म तपाईँलाई विदेशबाट आउने बित्तिकैदेखि तपाईँलाई एउटा बाइक किनेर बाइकको सहारामा चाहिँ तपाईँलाई आफ्नो सामर्थ्य होइन, समयले भ्याएसम्म डाँडा काँडाहरू होइन, गाउँठाउँहरू खोतल्ने प्रयास गर्छु, राइड गर्ने प्रयास गर्छु, राइड गर्दै दुःख सुखको कुराहरू तपाईँसँग गर्ने प्रयास गर्छु र ती कुराहरू चाहिँ मैले तपाईँहरूलाई यसरी भिडियो तपाईँको मार्फत चाहिँ अपलोड गर्छु। तपाईँले हेरिदिनुहुन्छ, यसो तपाईँहरूको पनि नियासरोहरू मेटिन्छ कि होइन तपाईँलाई भन्ने खालको हिसाबले है। धेरै बोलेँ गाइजहरू, म धेरै बोलेँ, धेरै बोलेँ, अब बाटो तर्फको होइन। हिजो राति ठ्याक्क आज चाहिँ म राइडमा जान्छु भनेर सुतेँ होइन, बिहान उठ्दा त त्यसको बाद चाहिँ 2 रुपियाँ बढ्यो है पेट्रोल त, डिजल त झन् 4 रुपियाँ अरे। हस्, thank you. अब यहाँबाट चिसो, हामी धरान कटिसकेको छौँ साथीहरू है। अब हामी अन the way to Bhedetar. यो नागबेलीबाट यस्तो दामी सिचोल्दै जान्छु जिन्दगीको गोरेटोमा। धरान चाहिँ तपाईँको खुलिरहेको छ, तर धरानको वरिपरि सबै डाँडाहरूमा हुस्सु लागिरहेको छ। अब यतिले हामी तिनजुरे पुगेर फर्केर पनि आइसक्छौँ होइन। यी बाटाहरू जिन्दगीको गोरेटोमा है कति हिँड्नु पर्दो रहेछ हौ आम्मा। म थाकेँ होइन भनेर भने पनि भोलि बिहान बरु रेस्ट गरेर हुन्छ कि अलिकति आराम गरेर हुन्छ कि, यो जिन्दगीको गोरेटो साथीहरू हिँड्नै पर्छ, सरेन्डर गर्न सकिँदैन क्या गाइजहरू होइन। म जिन्दगीबाट हारेँ, थाकेँ, वाक्क दिक्क भनेर तपाईँ बस्नुहुन्छ भने एकछिनलाई त बस्नुहुन्छ, त्यस पछाडि फेरि तपाईँले सोच्नुहुन्छ घर परिवार साथी सङ्गी आफ्नो रेस्पोन्सिबिलिटी आफू, यार भरे त केही खानुपर्छ, भोलि त केही खानुपर्छ, म्याकुरी होइन रेस्ट गरेर उठेर फेरि होइन काममा कुद्नै पर्छ। यो संसारबाट नअस्ताइन्जेलसम्म नि साथीहरू कुद्या कुदै नै हो जिन्दगी।
मूलघाटमा मेला लागिरहेछ गाइस, जिन्दगीको गोरेटोमा उखु खानेहरूको होइन। यहाँ चेकपोस्ट पनि छ, अब यताबाट जाउँला। ओ my God, ल यहाँ एउटा राम्रो सानो भए पनि एउटा खेलकुद मैदान बनाएछ। सागरीगाडी गाउँपालिका सकियो। पूर्वको ऐतिहासिक नदी टमर नदी अनि को पुलमा हामी आइसकेको छौँ जिन्दगीको गोरेटोमा। धेरै लामो समय पछाडि आउँदैछौँ हो गाइजहरू यतातिर है। चलपहल बिहानबाटै छ, ठ्याक्क 10 बजेर 5 मिनट गयो हामी घरबाट हिँडेको, ठ्याक्क 1 घन्टा भयो त्यतिबाट। सो यता यो ठाउँतिर आइसकेपछि सबै मेरो ठाउँहरू तपाईँलाई एकदमै कता जाउँ कता जाउँ सबै ठाउँले मलाई पुरा बोलाए जस्तो लाग्छ क्या तपाईँलाई होइन। अब यता पनि हामी गएको छौँ, तपाईँलाई मैना मैनी यता पुरा हुँदै हामी उदयपुर, अब यता धनकुटा भयो। Oh my God, riding is amazing गाइजहरू, एक्सप्लोरिङ तपाईँलाई लोकल प्लेसेसहरू होइन, हो यो बाटो त फ्यामिलियर प्लेसेसहरू, त्यो त्यसको छुट्टै मजा छ क्या गाइजहरू। आफूले पहिले हिँडेको पुरानो ठाउँहरू हामी हिँड्छौँ अथवा जिन्दगीको गोरेटोमा फेरि आफ्टर लङ टाइम होइन, धेरै समय पश्चात हामी त्यो ठाउँमा झुक्किएर पुग्छौँ। कस्तो फिलिङ्स आउँछ भन्नु न, तपाईँलाई भावुक बनाउँदैन र होइन? हैट, नसम्झौँ यार, म त इमोसनल भयो यार। This is why we ride के, this is why I ride, this is why we ride. यो ऐतिहासिक तपाईँलाई फिलिङ्स दिन्छ क्या। अहिले हामी आइसकेको छौँ रुद्रबारी। रुद्रबारी भन्ने चाहिँ ठ्याक्क तपाईँलाई धनकुटा सदरमुकामको पारिपट्टि पर्छ। अहिले तपाईँलाई नर्मल टाइममा भएको भए यो पारि धनकुटाको बजार मजाले देखिन्थ्यो क्या यहाँ वारीबाट। तर आज चाहिँ पुरै हुस्सुले गर्दाखेरि केही देखेको छैन जिन्दगीको गोरेटोमा। माघको आधा भइसकेको अवस्था हो है। एकदमै चिसो, वान अफ the coldest डेमा चाहिँ म हिले आइपुगेँ गाइजहरू है। सो हिले आइपुग्नको लागि मलाई 1 घन्टा 45 मिनट पनि लागेन मजाले होइन, यस्तो द्रुत गतिमा आइयो। Look at this. तर हिलेमा आइपुग्दा चाहिँ ठ्याक्क घाम लाग्यो गाइजहरू होइन। हिले होइन तपाईँले त्यत्तिकै तपाईँको रमाइलो। ओहो ल यहाँ हेर्नुहोस् है, तपाईँलाई के देख्नुभयो यहाँ चाहिँ ठ्याक्क तपाईँलाई तुङ्बा क्या, तुङ्बा हानेर हिँड्नुहुन्थ्यो। तर किन we are rider होइन, एउटा सेल्फी हानिदिउँ न यहाँ। सो म हिलेमा आइसकेको छु गाइजहरू। छु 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 छु, यस यस बडी। अहिले चाहिँ हिलेको बाटो पनि दामी भइराखेको छ है। ओके let's go गाइजहरू, हामी त धेरै टाढा जानु छ होइन, फर्केर पनि आउनुपर्ने छ। नाइस। चिसो चाहिँ एकदमै चिसो मौसम हो है, तर कहाँबाट टुप्लुक्क घाम चाहिँ झुल्किदियो क्या गाइजहरू है। मेरो नामै किरण, हामी राइडर किरण होइन, हिलेमा ठ्याक्क किरण, घामको किरण यस्तो भेट्दा त ओहो अनुहारमा चाहिँ कस्तो चिसो हानिरहेछ क्या गाइजहरू। बाटो हेर्नु न, बाटो कस्तो दामी बनाइरहेछ यहाँ हिलेको बाटो। अहिले त लगभग 5-7 वर्ष त यस्तो बिजोग है तपाईँलाई। हामी यसो कहिले कहिले आउनेलाई तपाईँलाई यो लगभग तपाईँको 5 मिनटको यो बाटो हिँड्नु त कति सराप्दै हिँड्थ्यो भने पछाडि यो दुईपट्टि घर हुनेहरू त बिचराहरूले कति सरापी होला है। आमामामा साथीहरू, यो नि तरिका मौसमको होइन, क्या दामी क्या यस्तो लागिरहेछ। तलतिर घाम लागिरहेछ, माथितिर तपाईँले हुस्सु है, सर पारेर जिन्दगीको गोरेटोमा ऐतिहासिक फिलिङ्स आइराखेको छ। पहिले कतै आजभन्दा धेरै वर्ष अगाडि त तपाईँको यतैतिर हिउँ परिरहेको थियो क्या है साथीहरू। त्यो साल चाहिँ अत्यन्तै चिसो भएको थियो। हामी हिउँ हेर्न आएको यहाँभन्दा उता जानै नसक्यो भने क्या। Welcome to Basantapur. जिन्दगीको गोरेटोमा झन्डै 1 वर्ष पछाडि आइँदैछ यो ठाउँ। ओहो निकै धेरै समय भइसकेको छ है, बसन्तपुर जस्ताको तस्तै छ। सो बसन्तपुरमा हामी आइसकेको छौँ। बसन्तपुर तपाईँले एउटा उयो तपाईँको लालीगुराँसको फुल देख्नुहुन्छ होइन, फुलको एउटा स्तम्भ। लगभग तपाईँलाई घरबाट हिँडेको 2 घन्टा तपाईँको 10 मिनट जति हुँदैछ क्या। लगभग अलमोस्ट हामी 2 आवर्स जतिमा चाहिँ बसन्तपुर आइपुग्यो क्या। यो चाहिँ फास्टेस्ट मेरो राइड हो क्या तपाईँलाई अहिलेसम्मकै बसन्तपुरसम्म आइपुग्ने चाहिँ है। यो बसन्तपुर तपाईँको तेह्रथुम जिल्लामा पर्छ क्या अरे है। ओहो हेर्नु न कस्तो तपाईँलाई मौसम चिसो न चिसो छ क्या यहाँ हुनु चाहिँ। आहा मैले पुरा यो फेरि हेलमेटको भाइजर अन गरेर तपाईँलाई बोलिरहेको छु।
यहाँको फ्रेस एयर खाइदिउँ न भनेर क्या। अब हामी तपाईँलाई अलिकति मासतिर, यो माथि एउटा फेरि देउराली भन्ने ठाउँ छ है। देउरालीबाट ठाउँ भन्ने त देउरालीबाट तपाईँले एउटा भनेको उता तपाईँको चैनपुर खाँदबारी जाने बाटो छ। अनि एउटा भनेको माथि तपाईँलाई उता तपाईँको गुफा पोखरी साइड जोड्ने, अनि फेरि यता जोडेर यो तपाईँलाई यतै नै जोड्छ क्या। ए यो सबै तपाईँलाई कनेक्टेड ठाउँहरू बाटो छन्। ल यहाँबाट यता गयो भने हामी तेह्रथुम नै जान्छौँ होइन, बजार तपाईँलाई जिरी खिम्तीहरू अब हुँदै अनि फेरि यता तपाईँ ताप्लेजुङ जोड्छ। हामी निस्किँदैछौँ सिधै माथि है। बोली त कस्तो भइरहेछ कस्तो भइरहेछ नि गाइजहरू। त्यसो त म चाँडो बोल्ने मान्छे, लास्टै चाँडो बोलिरहेको छु यो जाडोले गर्दाखेरि क्या, तर पनि म बोल्न छोड्दिनँ। ओहो ऐतिहासिक फिलिङ्स आइरहेछ है साथीहरू, जिन्दगीको ऐतिहासिक फिलिङ्स। आम्मा यार, धेरै पछाडि तपाईँले यस्तो तपाईँलाई हुन्छ नि रफ्तारमा राइड गरेको चाहिँ अति ऐतिहासिक फिलिङ्स आइरहेछ गाइजहरू जिन्दगीको रिटर्नमा। सो हामी हाम्रो मन्जिलके पास होइन, तपाईँलाई आजको डेस्टिनेसनको नजिक आइसकेको छौँ। अनि हिउँको त कुरा छोड्दै यहाँ त टन्टलापुर घाम लागिरहेको छ, कस्तो आरामदायी भइरहेछ, घमाइलो भइरहेछ यो ठाउँ चाहिँ। सो हामी अहिले कहाँ छौँ भन्दा चाहिँ टुटे देउराली गाइजहरू है। यो बसन्तपुरदेखि तपाईँलाई फ्यु किलोमिटर्स माथि चाहिँ यहाँ टुटे देउराली आउँछ होइन। सायद तपाईँलाई रुखको धेरै ठुटे ठुटा भएर टुटे बनाइ भनिदिएको होला। दामी ठाउँ छ गाइजहरू यहाँ होइन। तपाईँले अब पहिले त तपाईँलाई आजभन्दा हामी 4-5 वर्ष आउँदा त तपाईँको आमामा चिप्लेर होइन पुरै खत्तमै खत्तम थियो। अब यहाँबाट उता भनेको चाहिँ हामी तपाईँलाई मोडे हुँदै उता चैनपुर होइन खाँदबारी जाने बाटो भयो। अब यता माथि भनेको चाहिँ हामी तपाईँलाई उता गुफा पोखरी होइन हुँदै जाने बाटो। यहाँ माथि तपाईँलाई तिनजुरे पपुलर प्लेसेस होइन, यही तपाईँको जङ्गल चाहिँ अलिकति ठाडो हुँदै माथि जान्छ क्या होइन। अनि माथि हामी तिनजुरे आजको हाम्रो डेस्टिनेसन, हामी त्यहाँ पुग्छौँ। यहाँ आएपछि त यस्तो दामी घमाइलो रमाइलो होइन, यतापट्ट घाम आइरहेको छ, त्यही भएर तपाईँलाई म यता फर्क्यो भने अँध्यारो देखिन्छ, यता फर्क्यो भने उज्यालो हुन्छ। हामी लगभग तपाईँको 2 घन्टामै यहाँ आइपुग्यौँ क्या है। सो एकदम तुफान तपाईँको राइड गऱ्यौँ। ल गाइजहरू, म त अचम्मै पऱ्यो त यार, यतातिर त पुरै पिचै भइसकेछ त है। होइन धेरै भएछ त नआएको, 1 वर्ष होइन, हामी 2-3 वर्ष भयो क्या हो नआएको। ओ my God है, कतिसम्म छ माथि पिच। तर ओहो, नत्र भने तपाईँलाई त टुटे देउरालीबाट हामी यता मासतिर लाग्दाखेरि यस्तो बिजोक हुन्थ्यो क्या। आमामा, अहिले त ल हेर्नु न, सधैँ अब हिउँ पर्दाखेरि चाहिँ पुरै त सरर हिउँ पर्ने होइन, हिउँ चाहिँ त कहीँ परेको छैन। आरआर गार्डन भनेर यहाँ राम्रो तल पिकनिक सिकनिक खानेहरू पार्क यहाँ मुनि छ। ओहो है, कहीँ मैले गाईगुई सुने सुने जस्तो लाग्दै थियो क्या साथीहरू। अब हेर्नु त ल, आहा न कस्तो दामी क्या। ल बनाएर पनि भत्किन थालिसकेछ है यो ठाउँ त। यहाँसम्म रहेछ होइन। ल ठिक छ, यहाँदेखि उता सधैँ यस्तो थियो कि गाइजहरू। अब यो बिस्तारै तपाईँले उता हुँदै जान्छ नि त, बढ्दै जान्छ नि त, त्यतिसम्म त आइसक्यो। ल फेरि पल्लोपट्टि पुग्यो कि। दामी होइन, 2 आवर्स भनौँ न, 2 घन्टाको कन्टिन्युस राइड, बब्बाल राइड पश्चात चाहिँ हामी दामी ठाउँमा आइसकेको छौँ। हामी जसलाई विशेष गरेर तिनजुरे भनेर चिन्छौँ साथीहरू है। यो तपाईँलाई अलिकति बसन्तपुरदेखि अलिकति माथि तेह्रथुम जिल्लामा तेह्रथुम धुम भनेर भनिन्छ क्या चाहिँ। यस्तो चिसो छ कि तपाईँलाई। म प्रायः जसो वर्षमा एकपल्ट चाहिँ आउँथेँ क्या तपाईँको यसो लाली गुराँसहरू हेर्नको लागि भनेर, तर यो पटक आइएन होइन, लाली गुराँसहरू हेरिएन। साथसाथै तपाईँलाई यहाँ हिउँ पर्छ क्या, यो पटक हिउँ पऱ्यो कि परेन होइन, परेन होला हिउँ, नत्र भने त अहिले चाहिँ एकदमै धेरै कोल्ड भएको चाहिँ यो पटक हिउँ परेन होला होइन।
दामी। सो गाइजहरू, अहिले चाहिँ म ठ्याक्कसँगले तपाईँलाई अन the way to अब चाहिँ होम के घरमा फर्किसकेको। त्यहाँ धेरै बस्न पनि तपाईँको जाडो हुने होइन। र मैले चाहिँ नुनथला भन्ने ठाउँमा आइरहेको छु। पहिले त नुनथला हामी लगभग तपाईँलाई 5-7 वर्ष अगाडि दादा यहाँ डरलाग्दो ठाउँ थियो क्या, यहाँ चाहिँ झन् तपाईँको होइन केही पनि थिएन। तर अहिले चाहिँ यहाँ रेस्टुरेन्ट होटलहरू छ। यी मजाले मैले कफी खाइरहेको छु नुनथलामा आएर। घाम पनि लागिरहेछ।